नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। एउटा सडक बनाउन कति वर्ष लाग्ला? अझ भनौँ 110 किलोमिटरको कुनै सडक बनाउन कति समय लाग्छ होला? समथर र सजिलो भागमा भए 2-4 वर्ष लाग्ला, भौगोलिक विकटता भए बढीमा 4-5 वर्ष नै लाग्ला। तर सुदूरपश्चिम प्रदेशमा भने 110 किलोमिटरको एउटा सडक बनाउन 50 वर्षको समय पनि अपुग भएको छ। हरेक वर्ष बजेट आउने तराई र पहाडलाई जोड्ने कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन सडक योजना सुरु भएको 50 वर्ष पुगिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। यसरी वर्षौंदेखि सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झन बढ्दै गएका छन्। आखिर के छ त 50 वर्षमा पनि बन्न नसकेको सडकको वास्तविकता, अनि किन सडक बन्न 50 वर्ष पनि पर्याप्त बन्न सकेन? हेरौँ यो रिपोर्ट। 50 वर्षमा पनि बन्न सकेन कैलाली र अछाम जोड्ने सडक। 110 किलोमिटरको सडक विक्रमसम्म 2028 देखि अलपत्र। सडक नबन्दा कैलालीका स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य। नेपालमा बनेका सडकमा भ्रष्टाचार हुनु नौलो कुरा होइन। सडक निर्माण जस्ता विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म कम गर्ने परिपाटी नै बसेको छ। अझ सडकलाई बेहाल अवस्थामा छाडेर यसको निर्माण गर्ने भनेर वर्षेनी बजेट लिने, चुनावताका जनतालाई झुक्क्याउने त चलन नै बसेको छ। तर सडकको विकासमा वा निर्माणमा सरकारवाला निकायले खासै चासो दिँदैनन्, जसका कारण वर्षौंसम्म वर्षौं अघिबाट काम थालिएका सडक बेहाल अवस्थामा नै हुने गरेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक। दृश्यमा देखिएको यो सडक कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक खण्ड हो। तराई र पहाडलाई जोड्ने जङ्गलघाट मङ्गलसेन सडकको योजना सुरु भएको 50 वर्ष बितिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। अझै पनि यो सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झनै बढ्न थालेका छन्। कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक योजना सुरु भएको 50 वर्ष त पुरा भएको छ, तर अहिले पनि सडकको दुरावस्था भने उस्तै छ। चिसापानी हुँदै अछाम, बाजुरा, कुहिले तरेर सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु लगायतका जिल्लालाई जोड्नका लागि यो सडक योजना सुरु गरिएको हो। यही सडकका नाममा हरेक वर्ष बजेट पनि आउँछ, तर हरेक वर्ष बजेट आउने सडकको प्रगति भने हुन नसकेको स्थानीय बताउँछन्।
यो सडक भएको त एक हप्ता भइगयो। गाडी अब पहिरो आइरहेको छ, गाडी चलाउनु छैन, मान्छे आउनु छैन, त्यस्तै त हुन्छ त, अरू के हुन्छ। पगारो ठाउँमा बसे यही हुन्छ। पञ्चायतकाल भन्नु नलसिंह रावल अहिले बितिगए बिचरा, उनकै पालामा उनकै कार्यक्रममा बितिगए।
ग्राभेल पनि भएको छैन।
न ग्राभल यत्तिकै यो रोड।
अछामका लागि अहिले सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। त्यसैले तराईसँग पहाड जोड्ने निकै छोटो दूरीको बाटो बन्नुपर्छ भनेर विक्रमसम्म 2028 सालमा तत्कालीन अछामका जिल्ला पञ्चायतका सभापति हरिप्रसाद भण्डारीले चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग गरेका थिए। सोही बेला यस सडकलाई निर्माण गर्ने भनेर योजना पनि सुरु भयो, तर विक्रमसम्म 2028 सालमा योजना सुरु भएको यो सडक विक्रमसम्म 2078 सम्म आइपुग्दा पनि पुरा हुन सकेको छैन। यसरी वर्षौं बितिसक्दा पनि सडकको विकास हुन नसक्दा अनि छेउमै कर्णाली बगिरहेको यस बाटोमा सर्वसाधारणहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
अस्ति मात्रै यो तपाईँको हामीले यो आफै बिहान त हामीले ढुङ्गामा आफै हालेको यसमा अनि मिलाएर चाहिँ गाडी चलाइरहेको छौँ। गाह्रो छ यहाँ, एकदम रिस्क छ, एकदम रिस्क छ।
रिस्क त होला नि, डर लाग्दैन?
डर त लाग्छ नि,
तल कर्णाली छ।
डर लाग्छ नि, डर नलाग्ने कुरै छैन होइन, बालबच्चा छ डर त लागिहाल्छ, तर पनि के गर्ने, बाध्यता चलाउनुपर्छ। यसमा कसैले यो सम्बन्धित निकायले केही पनि कदम चाले जस्तो त लाग्दैन। सोध्ने हो भनेपछि यो कहाँ केन्द्रकोले चाहिँ बनाउनु पर्ने हो भन्ने कुराहरू गर्नुहुन्छ।
अनि मैले पनि सोधेँ हौँ, अनि यहाँ यसको लागि बजेट छैन भनेर सोद्धाखेरि उहाँले के भन्नु यो केन्द्रको पर्छ, मतलब यताबाट जस्तै सुर्खेत जोड्ने रोड हो हाम्रो चाहिँ कुहिनेदेखि उता, अनि बोट त तपाईँलाई यहीँको चाहिन्छ होला नि भन्ने कुराहरू गर्दाखेरि अब त्यसपछि चुप लाग्नु उहाँहरू केही पनि बोल्नु भएन।
अछामले प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 11 जना सांसद पाएको छ। कैलालीबाट प्रतिनिधि सभा सांसद झपट रावलको क्षेत्र पनि यही सडक भएको क्षेत्र हो। तर 11 सांसद सहितको क्षेत्रले नै नेतृत्व वर्गको बाटो स्तर उन्नतिका लागि पहल गर्न नसक्दा अझै पनि यो सडक निर्माण पुरा हुन सकेन। स्थानीयहरू आफ्नै क्षेत्रका जनप्रतिनिधि र नेतृत्व वर्गले सडकमा चासो नदिँदा उनीहरूप्रति आक्रोशित हुने गरेका छन्। तर प्रदेश सभा सदस्य रतन थापाले भने प्रदेश सरकारबाट बाटामा पुल निर्माण भइरहेको तर बाटो स्तर उन्नतिका लागि थप बजेट नभएको बताएका छन्।
अब हामीले सर्वप्रथम त्यहाँ बाटो पनि हामी आउनुभन्दा त्यहाँ चाहिँ मोटरसाइकल पनि जाने कन्डिसन थिएन। प्रदेशबाट र स्थानीय तहहरूले त्यहाँ बाटोहरू बनाउने, बसहरू चल्ने, अहिले जिपहरू पनि चलिरहेको छ, त्यो कार्यक्रम गर्यो। र केन्द्रबाट करिब 2 करोड रुपियाँको त्यहाँ कामहरू भएको छ। केन्द्रको योजनाहरूबाट पहिलेबाट पनि सुरु भएको थियो, हामी आउने बेलामा सुरु भएको। र अहिले माथिबाट चाहिँ गाउँपालिकाले सुरु गरेको छ, लगभग 8-10 करोडको बहुवर्षीयमा चाहिँ पिच बनाइराखेको छ भने यता दक्षिणबाट चाहिँ यो चिसापानीबाट करिबन 25 करोड रुपियाँ नेपाल सरकारले प्रत्येक चाहिँ यो मेन रोड जोड्ने बाटोहरूको उद्देश्यमा त्यो राखेको छ। र अर्को तराई मधेस कार्यक्रम भनेर प्रत्येक वर्ष 30 लाख रुपियाँ त्यो पनि त्यहाँ पर्ने गरेको छ। प्रदेशको विशेष गरेर हामीले अब पहिला बाटो भन्दा पनि पुल बनाउनुपर्छ भनेर 5वटा पुलहरू हामीले सर्वे गरिसकेका छौँ। त्यसको चाहिँ बहुवर्षीय टेन्डर भएर 2टा पुलहरू बनिसकेको छ, कम्प्लिट हुँदैछ। 3टा पुलको चाहिँ अब प्रक्रियामा छ, तर अहिलेको यो सरकारले चाहिँ त्यसमा बजेट खासै राखेको छैन।
प्रतिनिधि सभा सांसद झपट रावलले चिसापानीदेखि कुहिलेसम्म रणनीतिक सडक मार्गका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिसकेको बताएका छन्, जसका लागि 25 करोड बजेट पनि छुट्याइएको भन्दै रावलले अब केही दिनमा वातावरणीय प्रभाव मूल्याङ्कन हुने आश्वासन दिएका छन्। तर 50 वर्षदेखि केवल आश्वासन मात्रै पाउँदै आएका जनताले भने यतिका वर्ष आश्वासनमै बिताएकाले नेताका कुराबाट विश्वास उठेको बताउँछन्। उनीहरू बोलेर भन्दा पनि काम गरेर देखाउन नेतृत्वलाई चुनौती दिँदै आएका छन्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। तराईसँग पहाड जोड्ने छोटो दूरीको बाटो बनाउने भनेर विक्रम सम्वत 2028 सालमा नै चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग भएको थियो। तर योजना सुरु भएको 50 वर्षमा पनि यो सडकको विकास हुन नसक्दा र छेउमै कर्णाली बगिरहेकाले त्यस क्षेत्रका स्थानीय र सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। हरेक वर्ष बजेट आउने सडक 50 वर्षमा पनि निर्माण पुरा नहुनु विडम्बना मात्र होइन, त्यस क्षेत्रका नेतृत्वको असक्षमता पनि हो। कार्यक्रममा एकैछिन ब्रेकपछि नागरिकले शास्ति पाइरहेका देशका दुई पुल सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा पुलले केवल नदीका दुई किनारलाई मात्र जोड्दैन, यसले दुई गाउँ, दुई जिल्ला, प्रदेश वा देशसम्म जोड्दछ। त्यसैले नदीमाथि बनाइने पुलले दुई भूगोलको सम्बन्ध पनि गाँच्दछ। त्यसैले कुनै पनि नदीमाथि बनाइने पुल गुणस्तरयुक्त र समयमा सम्पन्न गर्न गराउन सरकारवालाको चासो हुनुपर्दछ। तर नेपालका अधिकांश पुल निर्माणमा भने त्यसो भएको पाइँदैन। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जोड्ने राजापुरको सतीघाट पुल पनि यसको उदाहरण बनेको छ। यता कैलालीको कैलाली गाउँपालिकामा भने करिब 500 जनसङ्ख्या पुल अभावमा कष्टकर जीवन बाँचिरहेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बर्दिया र कैलाली जोड्ने राजापुरको सतीघाट पुल जोखिममा। कैलालीमा हसुलिया बजार र शिवरत्नपुर जोड्ने पुल अभाव। पुल अभावमा स्थानीयको दैनिकी कष्टकर, नदी तर्न जोखिम।
84 घर अनि 470 जनसङ्ख्या रहेको कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 3 स्थित शिवरत्नपुर गाउँमा पढ्नका लागि कक्षा 5 सम्मका प्राविधिक विद्यालय मात्र छ। त्यसैले माध्यमिक तह तथा उच्च शिक्षाका लागि खोला पारी रहेको गाउँमा जानुपर्ने बाध्यता छ शिवरत्नपुरका बासिन्दासँग। तर वर्षायाम सुरु भएसँगै उनीहरूको यो समस्या वर्षेनी झैँ झन कष्टकर बनेर बल्झिन्छ। शिवरत्नपुर गाउँका बासिन्दा बर्खायाम सुरु भएसँगै मर्कामा पर्दै आएका छन्। कैलाली गाउँपालिकाको हसुलिया बजार र शिवरत्नपुर गाउँ जोड्ने पुल नहुँदा दैनिक नागरिकहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। गाउँ जोड्ने पुल नहुँदा ती नागरिकको दैनिक जीवन कष्टकर बनेको छ। यसरी गाउँबाट बाहिर जान पुल नै नभएपछि नदीमा पानीको बहाव बढेपछि विद्यार्थीको पढाइ नै प्रभावित हुने गरेको छ। पानी घटेको समयमा डुङ्गाको सहायताले वारपार गरिरहेका विद्यार्थीहरू बर्खाको समयमा भने विद्यालय जानबाटै वञ्चित हुने गरेका छन्।
बाढी आएपछि स्कुल जान धेरै गाह्रो हुन्छ। पानी परेपछि त झनै लुगा सबै फोहोर भइहाल्छ। अनि कहिलेकाहीँ ठुलो बाढी आएपछि डुङ्गा पनि चल्दैन अनि जान गाह्रो हुन्छ, स्कुल पनि छुटिहाल्छ कहिलेकाहीँ। यस्तै धेरै छन् सर समस्या हाम्रो यहाँ।
शिक्षा हासिल गर्नका लागि मात्र होइन, बिरामी हुँदा उपचारका लागि पनि सोही नदी तर्नुपर्छ। तर वर्षायाममा सो नदी तर्न सितिमिति भनी छैन। गाउँमा स्वास्थ्य चौकी नहुँदा जटिल प्रकृतिको बिरामीलाई वर्षायाममा निकै समस्या हुने गरेको स्थानीयहरू बताउँछन्। कतिसम्म भने सुत्केरी हुँदा पनि खोलामा पुल नहुँदा गर्भवती महिलालाई समस्या हुने गरेको स्थानीयहरू बताउँछन्।
खोलते बा सर, बरखा कर रहत सर, बरखा के समय मन कर रहत हमरे वहाँ पर्दैन फेन कर लाउ फेन नहीं चलते भखट लाउ चलत आवे आप लाउ चलते फेन बाढ़ आते वहाँ पर लाउ भारी भारी बाढ़ जाते फेन लाउ फेन चले लागत नंगैठे फेन नहीं हल हल। और हमार महिलन के खास करके महिलन के बड़ा समस्या बा सर, सुतकेरी महिलन के और समस्या।
यसरी हरेक वर्षायाममा आवत जावतमा समस्या हुने गरे पनि सरकारवाला निकायले भने शिवरत्नपुरका गाउँलेको समस्यामा चासो दिएको छैन। पुल निर्माणमा ढिलाइ हुनुको मुख्य कारण निर्माणका लागि आवश्यक पर्ने सामग्रीको उपलब्धता नै रहेको कैलाली गाउँपालिका 3 का अध्यक्ष कैलाश कुस्मी बताउँछन्। उनका अनुसार चालु आर्थिक वर्षभित्रै पुल निर्माण हुनेछ।
2 वर्ष त्यतिकै खेर गएको छ यो लकडाउनले गर्दाखेरि। अब एउटा यो झुलुङ्गे पुल मात्रै होइन कि हाम्रो यो गाउँपालिका क्षेत्रभित्र हुने धेरै पुलहरू भए अनि रोडहरू भए सबै त्यो लकडाउनले गर्दाखेरि चाहिँ अब अधुरै अधुरो छ। त्यसकारण अब यहाँ पनि अब सबभन्दा समस्या त्यो लकडाउनले गर्दाखेरि भयो र त्यसपछि अब सामान चाहिँ नपाएर हो। खास गरिकन यो पुललाई तान्नको लागि जो लट्ठा हुन्छ नि ठुलो रस्सी, त्यो रस्सी नपाएर मात्र यो ठाउँमा काम रोक्यो। बाँकी सबै सामानहरू चाहिँ तपाईँको त्यो इलाका प्रहरी चौकीमा चाहिँ राखिएकै छ। यो वर्ष त बन्छ नि, फरकै पर्दैन, यो वर्ष बन्छ, जसरी नै पनि बनाउनु पनि पर्छ र बन्छ भने हामीले बनाउने प्रतिबद्धता जाहेर गरेका छौँ, डटेरै लागेको छौँ। अहिलेदेखि सुरुदेखि हामीले अब यो आर्थिक वर्ष नयाँ आर्थिक वर्ष सुरु भएको छ, हामी फोन गरेर यो तगाटा गरिरहेछौँ त।
यसरी कतै पुल नभएर नागरिकले जोखिम मोलेर नदी तर्नु परेको छ भने पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जोड्ने राजपुरको सतीघाट पुल भने जोखिममा परेको छ। 2072 साल असार मसान्तमा निर्माण सम्पन्न भएको यो पुलमा वर्षै पछि समस्या देखिँदै आएको छ। कतिसम्म भने कर्णाली नदीमा पानीको बहाव बढेसँगै पुलको दुईवटा स्पान धसिएको छ, जसका कारण पुल नै बाङ्गो भएको छ। एक महिना अगाडि राजपुरतर्फको स्थान धसिएपछि टालटुल पारेर सञ्चालनमा ल्याइए पनि यस वर्षको वर्षायाममा पानीको बहाव बढेसँगै पुलको दुईवटा स्पान धसिएको हो। स्पान भासिएपछि पुल बाङ्गो भएको छ। 531 मिटर लम्बाइको पुलको पूर्वतर्फ स्पान्सन जोइन्ट करिब 10 सेन्टिमिटर भाँसिएको छ। हाल पुलमा समस्या आए पनि योजना कार्यालय नेपालगञ्जले निरीक्षणका क्रममा पुलमा त्रुटि भएको स्वीकार गरेको छ।
आजभन्दा 2 दिन अगाडि कर्णाली नदीको सतीघाटमा निर्माण भएको 531 मिटर लामो पुलको पहिलो र दोस्रो स्पानको बिचमा रहेको चाहिँ एक्सपान्सन जोइन्ट करिब 10 सेन्टिमिटर दबेको देखिएको छ सर्फेसबाट हेर्दाखेरि। अहिले चाहिँ हामीले तल गएर हेर्ने अवस्था छैन, बाढी ठुलो छ। त्यसैले अहिले प्रारम्भिक अनुमानमा चाहिँ बियरिङ फेल भएको हो कि भन्ने शङ्का गरेका छौँ, तर निश्चितै अहिले भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसको लागि मैले विभागबाट ब्रिज इन्सपेक्सन भेहिकलको लागि विभागमा कुरा गरिसकेको छु र मलाई लाग्छ एक हप्ताभित्र त्यो भेहिकल यहाँ आइपुग्नेछ। त्यसपछि तल गएर हाम्रो सब स्ट्रक्चर र सुपर स्ट्रक्चर बिचमा जुन हामीले एक्सपान्सन जोइन्ट राखेको हुन्छ त्यसको अवस्था के कस्तो छ हेरेर के कारणले चाहिँ पुल फेल भएको हो अथवा के चाहिँ ड्यामेज भएको हो भन्ने कुरो भन्न सक्ने अवस्था रहन्छ।
यसरी निर्माण सम्पन्न भएदेखि नै पुलमा स्पानको कमीका कारण समस्या आएको स्थानीय बताउँछन्। पुलका विषयमा सुरुवातबाटै सरकारवाला निकायलाई ध्यानाकर्षण गराउँदा समेत सरकारवाला निकायले समयमा चासो नदिँदा पुल नदीले भत्काउने हो कि भनेर स्थानीय चिन्तित बनेका छन्।
धेरै अगाडिदेखि यो पुलको चाहिँ एउटा स्पान थप्ने, एउटा स्पान भन्दा नि स्पान थप्नुपर्छ भन्ने माग धेरै अगाडिदेखि भइरहेको रहेछ। योभन्दा केही समय अगाडि, एक महिना जति अगाडि कैलाली र बर्दिया जिल्लाको विपद व्यवस्थापन समिति लगायत सम्पूर्ण स्थानीय तहहरूको एउटा बैठक पनि भएको थियो। उक्त बैठकमा पनि स्पान थप्नको लागि अनुरोध भइ आएको र अहिले विभागमा त्यसको लागि अध्ययन भइरहेको छ। मलाई लाग्छ यही आर्थिक वर्षमा यसको ठेक्का आह्वान हुने पनि छ।
यसरी पुल धसिँदा समेत सरकारवालाले स्थानीय नागरिकसँग कुनै सल्लाह नै नगरी काम गर्नुको परिणाम भएको स्थानीयको भनाइ छ। पुल निर्माणकै क्रममा पुलको लम्बाइ बढाउनु पर्ने आवाज उठेको भए पनि सरकारले तत्काल चासो नदेखाएकाले समस्या बढेको स्थानीयको भनाइ छ। स्थान थप्ने विषयमा यसै आर्थिक वर्षमा ठेक्का आह्वान गरिने जनाइएको छ। सतीघाट पुलमा प्राविधिक टोलीले अहिले सर्वे गरिरहेको छ। करिब 45 करोडको लागतमा 2072 सालमा रसुवा जेबीले यो पुल निर्माण गरेको थियो। पुलको दीर्घकालीन रूपमा समस्या समाधानका लागि पिलर थपेर निर्माण गर्न स्थानीयले माग गरेका छन्। खोज खबरका लागि बर्दियाबाट मुरली गोडिया र कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जोड्ने राजापुरको सतीघाट पुल जोखिममा परेको छ। विक्रम सम्वत 2072 साल असार मसान्तमा निर्माण सम्पन्न भएको पुलमा वर्षै पछि समस्या देखिँदै आएको छ। कैलालीको शिवरत्नपुर गाउँका बासिन्दा त झन वर्षा सुरु भएसँगै जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यसरी कतै पुल नभएर नागरिकले जोखिम मोलेर नदी तर्नुपर्छ त कतै बाटो नभएकै कारण जोखिमपूर्ण यात्रा गर्नुपर्छ। ठेकेदारले समयमा पुल निर्माण नगरेकै कारण नागरिकले अकालमै ज्यान गुमाउनु परेको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।